बाँके क्षेत्र नम्बर 2 ले चाहे जस्तो रिजल्ट नल्याउन सके पनि उहाँले बाँके क्षेत्र नम्बर 2 पनि मेरै क्षेत्र हो भनेर उहाँले सम्झिदिनु होला। यो ऐतिहासिक पलमा हाम्रा बाँके क्षेत्र नम्बर 1 का माननीय सुरेश कुमार चौधरीज्यू र बाँके क्षेत्र नम्बर 3 का माननीय हाम्रा खगेन्द्र सुनारज्यूलाई यसरी बधाई र शुभकामना दिन पाउँदा म व्यक्तिगत तर्फबाट र बाँके क्षेत्र नम्बर 2 को तर्फबाट पनि उहाँलाई फेरि पनि लाखौँ लाखौँ बधाई दिन चाहन्छु। यो उहाँहरूको व्यक्तिगत जित मात्र होइन, यो जनताको जित हो। त्यसैले उहाँहरूलाई म विनम्र अनुरोध गर्दछु, उहाँहरूले जनताको आशा नमारिदिनु होला। र अर्को पनि म विनम्र अनुरोध के गर्दछु भनेपछि बाँके क्षेत्र नम्बर 2 ले चाहे जस्तो रिजल्ट नल्याउन सके पनि उहाँले बाँके क्षेत्र नम्बर 2 पनि मेरै क्षेत्र हो भनेर उहाँले सम्झिदिनु होला। र यो 2082 फागुन 21 को निर्वाचन जेनजी आन्दोलन पछि भएको निर्वाचन हो। त्यो जेनजी आन्दोलनमा हाम्रो बाँके क्षेत्र नम्बर 2 नेपालगञ्जका दुई छोराहरूले ज्यान शहीद हुनुभएछ, ज्यान गुमाउनु भएछ, शहीद हुनुभएछ र उहाँको परिवारहरू अहिले पनि न्याय पाउँछु भनेर पर्खिरहनु भएको छ। व्यक्तिगत रूपमा म पनि आशा राख्दछु कि उहाँहरूका परिवारहरूले र सम्पूर्ण देशका जेनजीका परिवारहरूले न्याय पाउनुहुनेछ। र म व्यक्तिगत रूपमा यहाँ उपस्थित सम्पूर्ण बाँके क्षेत्र नम्बर 2 का आदरणीय घन्टी मित्रहरू, शुभचिन्तकहरूलाई तपाईँहरूले जुन दिनरात नभनी हामीलाई जिताउन, मलाई जिताउन जुन प्रयास गर्नुभयो, जुन मेहनत गर्नुभयो, त्यसको ऋण मैले कहिले पनि तिर्न सक्दिनँ। म फेरि पनि सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दछु। र म धेरै कुरा नगरी फेरि पनि हाम्रा दुई माननीयज्यूहरूलाई म धेरै बधाई दिन चाहन्छु र जनताको आशा भरोसा कहिले पनि नमारिदिनु होला र जेनजीको सपना पुरा गरिदिन हुन उहाँहरूले संसदमा जोरदार आवाज उठाइदिन म हार्दिक अनुरोध गर्दछु।